नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज एउटा नयाँ सेक्टरको विश्लेषण लिएर आएँ। हिजो मैले लाइफ इन्सुरेन्स सेक्टरको विश्लेषण गरेको थिएँ। यदि तपाईँले यो हेर्नु भएको छैन भने तपाईँको लागि निकै उपयोगी सिद्ध हुन्छ भन्ने लाग्छ यो सेक्टर विश्लेषण। आज हामी नन लाइफको चर्चा गर्छौँ। नन लाइफको चर्चा गर्नुको पनि कारण छ। हिजो मैले राइजिङ फेजमा सबैभन्दा माथि रहेको कारणले लाइफ इन्सुरेन्सको चर्चा गरेको थिएँ भने नन लाइफ पछि नन लाइफ पनि आफ्टर that early rising फेजमा छ है। त्यसकारण पनि यसको पनि चर्चा गर्नु अथवा पूर्व तयारी गर्नु अथवा केही समयपछि मुभ आउने अपेक्षा राख्नु स्वाभाविक देखिन्छ। राइजिङ फेजको माथि लाइफ इन्सुरेन्स भए जस्तै अर्ली राइजिङ फेजको सबैभन्दा नजिक चाहिँ नन लाइफ इन्सुरेन्स देखिएको छ डाटाबाट हेर्दाखेरि। यो सेक्टर रोटेसनले चाहिँ हामीलाई निकट भविष्यमा अथवा अहिले चलिरहेको कुनमा ट्रेड गर्ने, कुनमा चाहिँ निकट भविष्यको लागि, कुनलाई लङ टर्मको लागि भनेर एउटा चाहिँ मार्गनिर्देशन गर्छ। अब 100% एब्सोल्युट त दुनियाँमा केही पनि हुँदैन होइन। कुनै पनि डाटा एनालिस्ट अथवा व्यक्ति होस् वा कुनै एप होस्, डाटा एनालाइसिसमा सहयोग गर्ने मात्रै हो, एब्सोल्युट अथवा 100% चाहिँ हुँदैन। त्यस कारणले त्यसैमाथि सेयर मार्केट एउटा जोखिमको क्षेत्र भएको कारणले यो भिडियोलाई आधार मानेर मात्रै तपाईँ बाई सेल गर्नुभन्दा पनि यसलाई एउटा अध्ययनको स्रोत मात्रै मानेर बाँकी डिसिजन लिनुभन्दा अगाडि आफ्नो पनि थप अध्ययन गर्नुभयो भने तपाईँको लागि त्यो बेटर हुन्छ भन्ने सुझाव पनि दिन चाहेँ। लाइफ इन्सुरेन्स सेक्टरको विश्लेषण पश्चात गर्न थालिएको नन लाइफमा हेर्दाखेरि यसमा पनि जम्मा जम्मी 12वटा कम्पनीहरू छ र 12वटा कम्पनीमा 564 सबैभन्दा सस्तो कम्पनीको मूल्य छ भने 14,600 सबैभन्दा महँगो कम्पनीको मूल्य छ। थप जानकारी जोड्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न अनुरोध गरेँ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोडिदिनु भयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई चाहिँ यो हाम्रो स्टक आइडियाज भन्ने फेसबुक आइडीमा रिक्वेस्ट पठाएर अथवा नपठाइकन इनबक्समा इन्ट्रेस्टेड लेखेर छोड्न सक्नुहुन्छ र हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। यति जानकारी जोडेँ। साथै तपाईँ फेसबुक चलाउनुहुन्न र तपाईँ चाहिँ वाट्सएप मात्रै युज गर्नुहुन्छ भने तपाईँले हाम्रो वाट्सएप नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। 9848177674 यो हाम्रो वाट्सएप। यसमा पनि तपाईँले मेसेजमा चाहिँ इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि अब हामी नन लाइफको चर्चा गरौँ। सुरुमा यो सेक्टरको चार्ट हेर्दाखेरि के देखिएको छ त भन्दा एउटा प्याटर्न छ, यसमा पनि सिमेट्रिकल प्याटर्न अथवा भनौँ एउटा ट्रायङ्गल बनेको छ। कन्फर्मेसन कुर्नेहरूले यो ट्रायङ्गलको ब्रेकआउट पछि जाँदा राम्रो हुन्छ है। कन्फर्मेसन कुरेर मात्रै म बाई गर्छु भन्ने प्लानमा तपाईँ हुनुहुन्छ भने यसको ब्रेकआउट कुर्नु राम्रो हुन्छ। अथवा योभन्दा अगाडि बनाएको हाई छ जुन, यसलाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने जाँदा राम्रो हुन्छ 12,740। वा यो प्याटर्न भनौँ न, यो प्याटर्नको ब्रेकआउट हुन्छ भने नै एउटा पूर्व सङ्केत प्राप्त हुन्छ भने लेटेस्ट बनाएको हाईभन्दा माथितिर क्लोजिङ हुन्छ र पुलिस टाइपका क्यान्डलहरू बन्न थाल्छन् भने हामी कन्फर्मेसन आयो भनेर बुझ्न सक्छौँ। अहिलेको लेभलमा के गर्न सकिन्छ भन्दाखेरि इन्भेस्टर साथीहरूले बिस्तारै इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ हामी एकदम राम्रो जोनमा आइपुगेका छौँ र त्यो भनिरहँदाखेरि यदि यो प्याटर्नको ब्रेकडाउन हुन्छ भने स्टप लस पनि हिट हुन्छ भनेर बुझ्नु पर्यो है। यो प्याटर्नलाई ब्रेकडाउन गरेर विथ भोल्युम तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। एज अ होल सेक्टरको कुरा गर्दाखेरि अब इन्डिभिजुअल स्टकमा पनि सपोर्ट र रेसिस्टेन्स हेरेर त्यो प्लानिङहरू चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। अहिले सस्तो नै छन् कम्पनीहरू भन्ने लाग्छ यो सेक्टरको र अहिले डाटाबाट हेर्दाखेरि पी रेसियोको आधारमा अलिक बढी सस्तो नन लाइफमा कुन देखिन्छ भन्दाखेरि पाँचवटा कम्पनी जसको पी रेसियो 15देखि 30को बिचमा देखियो। एचइआई, आइजिआई, एनआइसिएल, एनआइएल र पिआरआइएन पी रेसियोको आधारमा सबैभन्दा सस्ता छन् भन्ने कुरा चाहिँ देखिन्छ। त्यसै गरी त्यसपछि सस्तो देखिएको सालीको सानीमा जिआइसी, एसआइसिएल, एसपिआइएल र युआइएल छ भने आरबिसिएल महँगोमा पर्यो। सबैभन्दा महँगो देखिन्छ एनएलजी पी रेसियोको आधारमा है। अब मूल्यको आधारमा हामी हेर्छौँ भने सबैभन्दा सस्तो आइजिआई छ, 564मा चलिरहेको छ। त्यसपछि सबैभन्दा महँगो छ आरबिसिएल है, जो चाहिँ 14,600मा छ।
सबैभन्दा सस्तो एउटा मात्रै कम्पनी छ जो चाहिँ 600 भन्दा तल छ, अरू चाहिँ 600 भन्दा माथि छन्। 700 भन्दा तल तीनवटा कम्पनी देखिएको छ, एचइआई, युआइएल र सानिमा जिआइसी। 700देखि 800को बिचमा दुईवटा कम्पनी देखियो, सालिको र शिखर इन्सुरेन्स। त्यसै गरी 800मा एउटा मात्रै देखियो 800को लाइनमा, त्यो चाहिँ एसपिआइएल हो भने 900 भन्दा माथि एनआइएल, पिआरआइएन र एनआइसिएल देखिएको छ र सबैभन्दा 1000भन्दा माथि एउटा एनएलजी र सबैभन्दा महँगो रहेको छ 14,600मा चाहिँ आरबिसिएल देखिन्छ। अब मार्केट क्यापिटलाइजेसन अनि आउटस्ट्यान्डिङ सेयरको आधारमा कुन कम्पनीहरू चाहिँ ट्रेडको लागि उपयुक्त हुन्छ भनेर भन्दा फ्लोटेड सेयर जसको कम छ हामी ट्रेडको लागि बढी त्यसमा फोकस गर्छौँ अथवा बढी स्विङ आउने सम्भावना बढिरहन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अथवा मार्केट क्यापको आधारमा पनि कहिलेकाहीँ त्यो चुज बन्न सक्छ तपाईँको। आरबिसिएल सबैभन्दा कम फ्लोटेड सेयर भएको कम्पनी हो, तर यसको मूल्य धेरै नै महँगो छ, त्यस कारण मेरो रिकमेन्ड रहँदैन। पिआरआइएन पनि माथि नै छ, पिआरआइएनमा पनि हामी स्टप लस सेट गरेर बरु जान सक्छौँ, एनआइएलमा जान सक्छौँ, एनआइसिएलमा जान सक्छौँ, एसजिआइसी, युआइएल यी टप माथिबाट हेर्दाखेरि जसको चाहिँ फ्लोटेड सेयर कम छ ती कम्पनीहरू परे जसमा हामी ट्रेडको लागि हेर्न सक्छौँ होइन। त्यसै गरी मार्केट क्यापको आधारमा अहिले सबैभन्दा ठुलोदेखि सानोको क्रम हेर्छौँ भने, सरी माफ गर्नुहोला, मार्केट क्याप सबैभन्दा टप 20 मार्केट क्यापिटलाइजेसनमा माथि देखेको छ आरबिसिएल देखियो मार्केट क्यापिटलाइजेसनको आधारमा। त्यसपछि दोस्रोमा एनएलजी बढी हुने, एसपिएल तेस्रो गर्दै सब लास्टतिर चाहिँ जे होस् युआइएलहरू परेको देखिन्छ। मार्केट क्यापको आधारमा युआइएल सबैभन्दा सानो देखियो, सानिमा जिआइसी दोस्रोमा, पिआरएन तेस्रोमा, एचइआई चौथो, एनआइसिएल पाँचौँ देखिएको छ, आइजिआई त्यसपछि क्रमशः एनआइएल, सालिको, एसआइसिएल र एसपिआइएल देखिन्छ र अन्तिममा सबैभन्दा ठुलो देखियो एनएलजी र आरबिसिएल मार्केट क्यापिटलाइजेसनको आधारमा, मार्केट क्यापको आधारमा। अब हामी वान बाई वान है, वान बाई वान स्टकको चाहिँ विश्लेषण गरौँ। हाइकिनेसीबाट यो सेक्टरलाई हेर्नुहुन्छ भने बाई सिग्नल भन्दा पनि सेल सिग्नल नै छ अहिलेसम्ममा, बाई सिग्नल आइसकेको छैन। ग्रिन क्यान्डल बनेपछि हाइकिनेसीबाट हामीले बाई सिग्नल आयो भनेर बुझ्न सक्छौँ। अब वान बाई वान हेरौँ, सबैभन्दा सस्तोबाट हामी विश्लेषणको बाटो सुरु गरौँ है त। यो सेक्टरमा सबैभन्दा सस्तो कम्पनी छ एलटिपीको आधारमा आइजिआई। कम्पनी नराम्रो चाहिँ होइन, मूल्यको आधारमा एकदमै सस्तो भएर बसेको छ। सस्तो मध्येको राम्रो कम्पनी भनेर बुझ्दा पनि भयो यसलाई। डाटाहरू हेर्दाखेरि सबै इन्डिकेटरहरू राम्रो नै छन्, तर लगातार यसमा डाउनफलले निरन्तरता पाइरहेको छ। सपोर्ट रेसिस्टेन्सहरू हेर्नुहुन्छ भने नजिकको सपोर्ट पहिलो 564को लेभलमै हो, लगभग लगभग यही लेभलमा नजिकको पहिलो सपोर्ट भएको कारणले हजुरले यसलाई चाहिँ 560तिर एकदम राम्रो सपोर्ट छ। यो सपोर्ट बेसिसमा बाई गर्छु भन्नुहुन्छ भने not bad है। यसको अन्तिम र धेरै नै स्ट्रङ सपोर्ट चाहिँ हामीले 508मा पाउँछौँ। सो अब 40-50 रुपियाँको अन्तरालमा छ यसको सपोर्टहरू है। सो हजुरले चाहिँ यसलाई अहिले किताहरू जोड्ने लेभलमै बुझ्नुभयो हुन्छ। सेल सिग्नल आउन थालेको जस्तो देखिन्छ एमएसिडीबाट। बोलिन्जर ब्यान्डको एस्पेक्टबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा तल तल नै छ, त्यस कारणले अहिले तत्काललाई तुरुन्त मुभ आइहाल्छ कि भन्ने सिचुएसन अलि देखिएको छैन। मोमेन्टम सुस्त छ, डाउनमै देखिन्छ। अप्स एन्ड डाउन एकै दिनमा 20-30 रुपियाँको चाहिँ हुने गरेको छ यसमा। सो हजुरले सस्तोबाट राम्रो कम्पनी लिन्छु भन्नुहुन्छ भने यो एउटा राम्रो अप्सन हुनसक्छ। सबै इन्डिकेटरहरू चाहिँ यसको प्राविधिक रूपमा चाहिँ बाई सिग्नल नआए पनि फन्डामेन्टल इन्डिकेटरहरूले यसलाई त्यति कमजोर कम्पनीको रूपमा साबित गर्दैन। यो कम्पनी राम्रै छ है। अब स्टप लस राखेर तपाईँ जान्छु भन्नुहुन्छ भने 560 भन्दा तल भोल्युमसहित क्लोज दिन्छ भने स्टप लस गर्ने शर्तमा अथवा त्यो खालको प्लानका साथ तपाईँ जान सक्नुहुन्छ, एउटा प्लानिङ। अर्को भनेको 560को सपोर्टतिर म अलिकति बाई गर्छु, यदि ब्रेकडाउन हुन्छ भने 520 र 508को सपोर्टमा फेरि एड गर्छु, वा ब्रेकआउट भयो भने चाहिँ 560को नजिकमा एकचोटि किन्छु र ब्रेकआउटमा फेरि बाई गर्छु भन्नुहुन्छ भने 560 र तपाईँले 595को दुईवटा यो रेसिस्टेन्सको ब्रेकआउटपछि बाँकी थप्ने गरी यसरी प्लानिङ, जसरी पनि प्लानिङ गराउन सक्नु पर्यो हजुरले। एकैचोटि बाई गर्नुहुन्छ भने अथवा पछि रिएडिङ क्यास तपाईँले राख्नुहुन्न भने चाहिँ स्टप लस गर्नुपर्छ भन्ने मेरो सल्लाह हो है त। कम्पनीलाई यसरी विश्लेषण गरेँ मैले चाहिँ। एचइआई दोस्रो सस्तो कम्पनी, यो पनि कम्पनी फन्डामेन्टल्ली not bad, तर निकै नै सस्तो भएर आइदियो भन्ने लाग्छ मलाई। एचइआईलाई अहिले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा सपोर्ट लिएर बसिरहेको अवस्था छ।
नजिकका सपोर्टहरू चाहिँ हेर्नुहुन्छ भने तपाईँले नजिकमा पहिलो सपोर्टको कुरा गर्नुहुन्छ भने 600मा निकै राम्रो सपोर्ट छ, 615मा तपाईँले यसलाई पाइरहनु भएको छ। एमएसिडीबाट बाई सिग्नल भ्यालिड नै छ। मोमेन्टम आउनको लागि लेटेस्ट हाईबाट माथितिर भोल्युमसहित क्लोज दिनु पर्यो, त्यो भनेको लगभग 645 भन्दा माथिको विथ भोल्युम ब्रेकआउट हुन्छ भने तपाईँ ट्रेडको एङ्गलले एग्रेसिभली जान सक्नुहुन्छ भने अहिले इन्भेस्टर साथीहरूले 600को लेभलमा कित्ताहरू जोड्ने लेभल हो भन्ने लाग्छ। र एकैपटक तपाईँले किन्नुभयो 600तिर भने स्टप लस पनि त्यही 600 595 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने स्टप लस राख्नुपर्छ र त्यसपछिको सपोर्ट तपाईँको बन्छ यसमा 560तिर छ। सो म चाहिँ यस्तो धेरै करेक्सन गइसकेको सेक्टरमा अथवा कम्पनीमा चाहिँ स्टप लस भन्दा पनि पार्सियल बाईको स्ट्राटेजी लिनु राम्रो हुन्छ भन्छु। यो लेभलमा केही किन्ने अनि ब्रेकआउट पछि थप्ने वा ब्रेकडाउन भएर सपोर्टमा आएपछि थप्ने, यस्तो खालको प्लानमा बस्नुभयो भने तपाईँलाई प्यानिक हुनु पर्दैन। कम्पनी फन्डामेन्टली राम्रो र बाई गर्न मिल्ने खालको लाग्छ मलाई। अन्तिममा मैले अब सबै बाई गर्न मिल्ने लेभलमा छन् नन लाइफहरू, अलिक धेरै माथि पुगिसकेको कम्पनीमा मेरो खासै रिकमेन्ड रहँदैन। सस्तोमा चाहिँ जुनमा पनि जाँदा त्यति धेरै रिस्क रहँदैन भन्ने अर्थ हो मेरो। र फाइनल मेरो रोजाइ पनि भन्छु, 1.23 करोड कित्ता यसको पब्लिक सेयर हो। मोमेन्टमको कुरा गर्नुहुन्छ भने यसमा मोमेन्टमहरू आउँदाखेरि राम्रै आउने गर्छ। योभन्दा अगाडि लगभग 600 572बाट लगातार बढेको कम्पनी 800 पुगेको थियो यसको हिस्ट्री हेर्दाखेरि। तेस्रो सस्तो कम्पनी देखिन्छ युनाइटेड अजोड इन्सुरेन्स, UAIL है। युनाइटेड अजोड इन्सुरेन्सको कुरा गर्दाखेरि अहिले 630मा चलिरहेछ। नजिकको पहिलो सपोर्टको कुरा गर्नुहुन्छ भने यसमा पनि लगभग त्यही 615-16को लेभलमा राम्रो सपोर्ट एरिया छ। एमएसिडीमा सेल सिग्नल छ अहिलेलाई हेर्दाखेरि हिस्टोग्रामहरू नेगेटिभ एरियामा जाँदै गरेको देखिन्छ। यो कम्पनीको एउटा राम्रो पक्ष के छ भन्दाखेरि यसको 15% को राइट सेयरको अवस्था मतलब प्रस्ताव छ यसमा, सुनर अर लेटर त्यो हामीले पाउँछौँ भन्ने लाग्छ। सो राइट सेयरको फन्डा भएको कम्पनी भनेर बुझ्नुहोस्। र एकदम एकदम छिटो चाहिँ यसमा चाहिँ के आउँछ भन्दाखेरि यो भोलाटिलिटी छ कि यसमा एकदम छिटो अप एन्ड डाउन हुन्छ। माइनर टाइम फ्रेममा पनि लेटेस्ट पनि तपाईँले हेर्न सक्नुहुन्छ, लगभग 617बाट स्वाट्टै यो कम्पनी एक दुई दिनमा बढेर 675 पुगेको थियो, फेरि करेक्सनमा छ, फेरि 600को नजिक आयो भने फेरि भोलाटिलिटी तपाईँले देख्नुहुन्छ अथवा एउटा स्विङको अपेक्षा गर्न सक्नुहुन्छ। कन्फर्मेसन कुर्नुहुन्छ भने 640भन्दा माथि भोल्युमसहित क्लोज हुन दिनुहोस् र नजिकको रेसिस्टेन्स यसको फेरि पनि त्यही लेभलमा हुन्छ 674, र 674लाई ब्रेकआउट दिन्छ भने बल्ल यसमा धेरै राम्रो स्विङ आउन सक्छ। त्योभन्दा अगाडि चाहिँ यो 614देखि 670को लेभलतिर चाहिँ तपाईँले एउटा साइडवेज लेभल पाउनुहुन्छ। फन्डामेन्टल अवस्था हेर्दाखेरि फर्स्ट क्वार्टर रिपोर्टमा यसको इपिएसहरू माइनसमा आएको छ, नेटवर्थ भने राम्रो छ। तपाईँले यसलाई पनि एउटा अलिक ट्रेडको पर्पोजबाट है, यसलाई चाहिँ इन्भेस्ट भन्दा पनि ट्रेड गर्ने साथीहरूले चाहिँ अलिक विशेष हेर्न मिल्ने खालको कम्पनी हो, किनभने यसमा चाहिँ मार्केटमा थोरै मात्रै बढोत्तरी आयो भने पनि यसले छिटो रियाक्सन देखाउने कम्पनी हो। तपाईँले यसलाई नोटिस गर्नुहोला, त्यो नेचर चाहिँ तपाईँले युनाइटेड अजोडमा पाउनुहुन्छ। यसको कारण चाहिँ के हो त भन्दा यसको सप्लाई अलिकति कम हुनु पनि त्यो कारण हो भन्ने लाग्छ मलाई। 1 करोड कित्ता देखिन्छ, त्यस कारणले पनि यसमा चाहिँ यो सेक्टरमा त अलिकति कम सप्लाई भएकोमा पऱ्यो नि त, त्यो कारणले पनि यसमा अलिकति भोलाटिलिटी बढी छ र यसको राइट सेयरको फन्डाले गर्दाखेरि पनि यसलाई अलिकति लगानीकर्ताको विशेष आकर्षणमा परिरहेको हो कि भन्ने लाग्छ। सानिमा जिआइसी छ, यो पनि लगभग युनाइटेड अजोड जस्तै नेचरको कम्पनी छ सानिमा जिआइसी। यसमा पनि अलिक धेरै नै भोलाटिलिटी हुने, बेला बेलामा अनएक्सपेक्टेड खालको बढोत्तरी दिने गर्छ। योभन्दा अगाडि पनि 632बाट स्वाट्टै बढेर यो कम्पनी 2-3 दिनमै 784 पुगेको थियो। अहिले फेरि करेक्सनमा छ यो कम्पनी र 662मा क्लोजिङ दिएर बसिरहेको छ। 98 लाख कित्ता सप्लाई भएको यो कम्पनी सप्लाईको आधारमा पनि कम सप्लाई भएको कारणले पनि यसमा पनि भोलाटिलिटी बढी हुन्छ भने अर्को कुरा यसमा चाहिँ फन्डामेन्टल अवस्थाहरू पनि ठिकै छ र 25% राइट सेयर आउँदै गरेको अवस्था हो यसको है। 25% राइट सेयरको प्रस्ताव छ यसमा, सुनर लेटर त्यो आउँछ, त्यस कारणले पनि यसमा अलिकति भोलाटिलिटी बढी हो कि भन्ने लाग्छ। त्यसले गर्दाखेरि पनि लगानीकर्ताको थोरै आकर्षण बढी हो कि भन्ने लाग्छ। सो अहिले चाहिँ तपाईँ हेर्नुहुन्छ भने सपोर्ट एरियामा नै छ, 650को राम्रो सपोर्ट हो। त्यसपछि यदि ब्रेकडाउन भएर तल आउँछ, यसमा धेरै ठुलो करेक्सन आयो भने त्यही 600कै लेभल हो। सो तपाईँले पार्सियली बाई स्ट्राटेजी यसमा पनि लिन मिल्छ, यो लेभलमा अकुमुलेसन गर्दै जान मिल्छ र सबैभन्दा नजिकको सपोर्ट तपाईँले 650मा पाउनुहुन्छ। 650मा आउँदाखेरि केही कित्ता जोखिम लिनु भए पनि फरक नपर्ला। र यसको नजिकको रेसिस्टेन्स 700मा छ। 700को ब्रेकआउट पछि यसमा फेरि लगभग 800सम्म चाहिँ जान एकदम छिटो जान सक्छ है। फन्डावाला कम्पनी यो पनि हो युनाइटेड अजोड र सानिमा जिआइसीलाई तपाईँले थोरै फन्डा भएको कम्पनी अर्थात् राइट सेयरको फन्डा भएको कम्पनीको रूपमा बुझ्नु भए हुन्छ है त।
सालीको छ एकदम सस्तो भएर बसेको, सालीको 713मा छ। यसमा त्यस्तो राइट सेयरको फन्डाहरू केही पनि छैन। मैले सबै कुन कुनमा छ राइट सेयरको फन्डा भन्ने कुरा पनि तपाईँलाई इन्फर्म गर्छु। राइट सेयरको पछाडि लाग्ने भन्न खोजेको चाहिँ होइन, तर त्यो न्युजमा हामीले कहिलेकाहीँ बेनिफिट लिन सक्छौँ भन्ने अर्थमा तपाईँलाई सचेत मात्रै बनाउन खोजेको हो। सालीको पछिल्लो हाई हेर्नुहुन्छ भने 926 पुगेको थियो र अहिले तपाईँले 700मा पाउनु भएको छ भनेपछि 200 अङ्कको लेटेस्ट एउटा चाहिँ करेक्सनमा छ र नजिकको पहिलो सपोर्ट हेर्नुहुन्छ भने 688 छ। I think योभन्दा तल चाहिँ यो झर्दैन। तपाईँले 688लाई चाहिँ राम्रो सपोर्ट जोन मानेर यतैतिर किताहरू जोड्दा फरक नपर्ला भन्ने लाग्छ। रिपोर्ट भने फर्स्ट क्वार्टरमा अलिकति राम्रो आउन सकेन। नेटवर्थ 241को छ, अरू इपिएस र वितरण योग्य मुनाफा माइनसमा छ। यो आर्थिक वर्षको लाभांश घोषणा हुन बाँकी छ, जहाँसम्म दिनेछ यसको 1 करोड 5 लाख कित्ता चाहिँ यसको 1 करोड 5 हजार 1 करोड 5 लाख कित्ता चाहिँ यसको पब्लिक सेयर देखिन्छ। भोलाटिलिटीको कुरा गर्नुहुन्छ भने हरेक स्विङमा यसले पनि राम्रै मोमेन्टम दिने गरेको छ। योभन्दा अगाडि पनि यो कम्पनीले लगभग 689 90देखि लगभग लगभग तपाईँको 900 800 9 800 भनेपछि झन्डै 200 अङ्कको बढोत्तरी दिएको देखिन्छ। अहिले लगभग लगभग तपाईँले 200 अङ्कको करेक्सनमा यसलाई पाइरहनु भएको छ। सो यो इजेक्ट गर्ने हो अथवा तपाईँ माथि पर्नुभएको थियो र एभरेज गर्ने हो भने यो लेभल यसको त्यही नै लेभल हो, यहाँ हामी एभरेज गर्न सक्छौँ भन्ने लाग्छ। नयाँ बाईको लागि पनि यो लेभललाई हामीले ओके लेभलको रूपमा हेर्न सक्छौँ। त्यसपछि अर्को छ शिखर इन्सुरेन्स एसआइसिएल। योभन्दा अगाडिको बुलमा निकै राम्रो लाभ दिएको, निकै राम्रो पर्फर्मेन्स गरेको। जसरी चाहिँ यता लाइफ इन्सुरेन्समा नेपाल लाइफ इन्सुरेन्स थियो, त्यस्तै शिखर थियो यतातिर, निकै राम्रो मुभ दिएको। राइट सेयर आइसकेपछि यसमा थला परेर बस्यो भन्दा पनि हुन्छ। धेरै लामो समय भयो खासै बढ्न सकेन। योभन्दा अगाडि भने राम्रो मुभ दिएको थियो, लगभग 700बाट लगभग तपाईँको 1090 1100 जतिको लेभलमा पुगेको। अहिले 800 भन्दा पनि तल छ, तर निकै राम्रो सपोर्टमा छ। बाई गर्ने बेला हो यो है, किन्ने बेला हो। धेरै तल झरेछ भने यो कम्पनी जानेछ 771सम्म। सो तपाईँले यो लेभलमा यो कम्पनीको कित्ता जोड्दाखेरि रिस्क र रिवार्ड रेसियोमा राख्नुहुन्छ भने एकदमै कम रिस्क देख्छु मैले। बोलिन्जर ब्यान्ड एकदम खुम्चिँदै आइरहेको छ र अब यहाँबाट चाहिँ बिस्तारै यसको यात्रा माथितिर हुन्छ कि भन्ने मलाई लाग्छ है। आरएसआई हेर्नुहुन्छ भने यसको लगभग 37को लेभलमा छ। सबै एङ्गलबाट अहिले कित्ता जोड्ने लेभलमा यो देखिन्छ। कम्पनी फन्डामेन्टल कुरामा त्यस्तो धेरै डाउट गर्नुपर्ने अवस्थै छैन। शिखरको फन्डामेन्टल निकै राम्रो हो, विगतदेखि नै राम्रो छ यो, यसको हिस्ट्री पनि राम्रो छ, यसको फन्डामेन्टल अवस्था अहिले पनि राम्रो छ र यो इन्भेस्टर साथीहरूको लागि शिखर इन्सुरेन्स एकदमै राम्रो हो भन्दा अतिशयोक्ति हुँदैन। कित्ता सप्लाईको कुरा गर्दा 1.30 करोड कित्ता छ है त। त्यसपछि एसपिआइएलको कुरा छ। एसपिआइएलको कुरा गर्दाखेरि भोलाटिलिटीको आधारमा यो पनि यसमा पनि एकदमै अप एन्ड डाउन बढी हुने गर्छ। अहिले 814मा चलिरहेको कम्पनीको एमएसिडीमा चाहिँ बाई सिग्नल भ्यालिड छ, आरएसआई बढ्दो क्रममै छ, 49को लेभलमा छ। यसमा पनि एकदमै अप एन्ड डाउन बढी हुने गर्छ। योभन्दा अगाडि 782बाट बढेको कम्पनी 1055सम्म पुगेको थियो। 1.33 करोड कित्ता भएको यो कम्पनीको फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने नराम्रो छैन। यो वर्षको लागि लाभांश घोषणा हुन बाँकी नै छ। बाई सिग्नल जेनेरेट भइसकेको र बोलिन्जर ब्यान्डको माथितिर क्लोजिङ दिइसकेको कारणले अब तपाईँले यहाँनिर 50% इजेक्ट गर्न मिल्छ भन्ने लाग्छ र यदि ठुलै करेक्सन आएछ भने अबको करेक्सन भनेको 770 भन्दा तल जाँदैन भन्ने लाग्छ। सो 50% तपाईँले यहाँनिर पैसा लगानी गर्न मिल्छ है यो कम्पनीमा भन्ने चाहिँ मलाई लाग्छ। त्यसपछि अर्को कम्पनी छ यो सेक्टरमा एनआइएल, 922मा चलिरहेको एनआइएल छ। एनआइएल पनि राइट सेयरको फन्डा बोकेर बसिरहेको कम्पनी हो। मैले तपाईँलाई राइट सेयरवाला कुन कुनको आउँदैछ भन्ने कुरा पनि जानकारी गराइरहेको छु। एनआइएलको पनि 25% राइट सेयरको प्रसङ्ग छ। त्यस कारणले पनि यो धेरै घट्न नमानिरहेको र यो लेभलमा साइडवेज बसेको छ। 900लाई आधार मानेर तपाईँले किताहरू जोड्न मिल्छ। बेला बेलामा अब त बढ्ने हो कि भन्ने खालको मोमेन्टम पनि यसमा देखिने गर्छ। योभन्दा अगाडि पनि एकचोटि 924बाट यो कम्पनी 2 दिनमा नै 1000 पुगेको थियो। अहिले फेरि 900को लाइनमा आइपुगेको छ। राइट सेयरको फन्डा छ यसमा 25%। कम्पनीको फन्डामेन्टल अवस्था पनि राम्रो, प्राविधिक रूपमा पनि एउटा करेक्सन सकाएर बसिरहेको देखिन्छ। आरएसआई 46को लेभलमा छ। एमएसिडीमा बाई सिग्नल भने अप टु now छैन र सपोर्ट 900लाई मानेर तपाईँले यहाँनिर कित्ता जोड्ने, 50% इजेक्ट गर्ने अनि ब्रेकआउट भयो मानौ 950भन्दा माथि भोल्युमसहित क्लोज दियो भने 50% थप गर्ने अथवा ब्रेकडाउन भएर 840सम्म आएछ भने फेरि थप्ने, यो दुईवटा प्लानका साथ यसमा इजेक्ट गर्न मिल्छ भन्ने लाग्छ। इन्भेस्टरको लागि यो एउटा राम्रो हुनसक्छ र सप्लाईको आधारमा पनि अलिक कम सप्लाई छ।
है। 80.49 लाख किता चाहिँ यसमा छ। राइट सेयर चाहिँ यसमा आउँदैछ 25%। त्यसपछि अर्को छ तपाईँको पिआरआइएन। पिआरआइएनको कुरा गर्दाखेरि यसमा अहिले पिआरआइएन अलि 972 भनेपछि मूल्य चाहिँ अलिकति माथि नै पुगिसकेको छ। यसमा पनि राइट सेयरको प्रसङ्ग छ है। यसको राइट सेयर कति आउने हो भन्ने अलिक बिर्सेँ, म एकचोटि चेक गर्छु। पिआरआइएनको राइट सेयरको प्रसङ्गको कुरा गर्दाखेरि 50% राइट सेयरको लागि यसले अनुमति मागेर बसिरहेको छ। 50% राइट सेयर आउने प्रसङ्ग हो, यसको आइहालेको अवस्था होइन, अनुमति मागेको छ, स्वीकृत भइसकेको छैन। फन्डामेन्टल अवस्थाहरू राम्रो छ। 50% राइट सेयर आउने कारणले गर्दाखेरि नै यसको रियाक्सन चाहिँ कहिले देखियो त भन्दाखेरि यो लेभल 775देखि नै यो कम्पनी निकै बढेर माथि आएर बसिसकेको अवस्था हो होइन। त्यस कारणले राइटको इफेक्टले चाहिँ यो पहिले बढ्यो भन्दा पनि फरक पर्दैन। अब राइटकै पछि लागेर यहाँ जानुभन्दा पनि त्यो न्युज अब भनौँ न राइट सेयर अप्रुभ भयो अथवा चाहिँ स्वीकृत भयो भने चाहिँ एउटा मुभ आउन सक्छ भन्ने हिसाबले तपाईँ जान सक्नुहुन्छ। यसलाई अलिकति इन्भेस्ट भन्दा पनि ट्रेडको एङ्गलबाट पनि हेर्नुहोस्, किनभने अलिक बढिसक्यो नि त। 500-600मै धेरै राम्रो कम्पनीहरू 600-700मा भने 900 लगभग 1000को पेरिफेरीको कम्पनी किन्दै हुनुहुन्छ भने अलिकति अलर्ट चाहिँ हुनैपर्छ। पिआरआइएनको स्टप लस राखेर जानु होला भन्छु। अब चाहिँ मैले यसमा 940 भन्दा तल भोल्युमसहित क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले यही लेभलमा बाई गर्न मिल्छ, धेरै कुरा सोच्नु नै परेन यसमा। फन्डामेन्टल अवस्थाहरू राम्रो छ, नेटवर्थ पनि 226को राम्रै देखिन्छ। 70.63 लाख किता मात्रै यसको सप्लाई हो। त्यस कारणले पनि यसमा अलिकति भोलाटिलिटी बढी छ र घट्न नमानेको कारण चाहिँ राइट सेयरको प्रसङ्ग हो भन्ने चाहिँ जोड्न चाहेँ। त्यसपछि एनआइसिएल छ, यसको पनि राइट सेयरको प्रसङ्ग छ। एनआइसिएल पनि राइट सेयर ल्याउँदै गरेको 42% हो कि जस्तो लाग्छ यसको पनि। त्यस कारणले यो पनि खासै घट्न मानिरहेको छैन है, यसको पनि राइट सेयर आउने हो। चुक्ता पुँजी पुर्याउनुको लागि बिमा प्राधिकरणले अनिवार्य रूपमा चाहिँ चुक्ता पुँजी पुर्याउन भनिसकेपछि यो पनि 12 नेपाल इन्सुरेन्स दाबी सन नेपाल र नेपाल इन्सुरेन्स कति मागेको छ यसले हेरौँ। यसको चाहिँ सबैको याद भएन मलाई, यसको चाहिँ बिर्सेको रहेछु। एसएनएलआईको 27% मैले हिजो भनेको थिएँ। नेपाल लाइफ इन्सुरेन्स, नेपाल इन्सुरेन्सको कम्पनीले 40% है, यसको चाहिँ यसले मागेको अनुमति 40%को छ। एनआइसिएलको 40% राइट्सको लागि यो अगाडि बढिरहेको छ। पाउँछ पाउँदैन, कति स्वीकृत हुन्छ त्यो हेर्न बाँकी छ। सप्लाई 80.57 लाख किता यसको चाहिँ रहेको छ सप्लाईमा। फन्डामेन्टल ठिकै एभरेज टाइपको कम्पनी हो। यसमा पनि बेला बेलामा राम्रै मुभहरू आउने गर्छ। पछिल्लो हाई 1138 छ भने अहिले 984मा चलिरहेको छ। सपोर्ट यसको हेर्नुहुन्छ भने 939को लेभलमा राम्रो सपोर्ट छ। कम्पनीको मूल्य अलिकति माथि भएको कारणले तपाईँले बाई गर्नुभयो भने स्टप लस राख्नु होला। 940 भन्दा तल भोल्युमसहित क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले मात्रै यसलाई बाई गर्न मिल्छ। अहिले चाहिँ यसमा बाई सिग्नल स्टिल भ्यालिड छ, एमएसिडीमा बाई सिग्नल छ। अनि त्यसपछि गएर तपाईँको यसको आरएसआई पनि 53को लेभलभन्दा माथि छ। सप्लाई कम भएको कारणले ट्रेडर साथीहरूले यस्तो खालको कम्पनीमा नजर लगाउन सक्नुहुन्छ है। करेक्सन त्यति धेरै ठुलो करेक्सन चाहिँ होइन है, 1147बाट 973 भनेपछि सामान्य करेक्सनमा छ भनौँ न। त्यस कारणले यो कम्पनी अलिक बुलिस नै सेन्टिमेन्टमा चलिरहेको छ भनौँ। राइटको अलिक धेरै राइट ल्याउँदै गरेका कम्पनीमा खासै घट्न नमानेको अवस्था देखियो नन लाइफ सेक्टरमा। त्यसै गरी एनएलजी छ। एनएलजीमा त अब एकचोटि निकै नै राम्रो मोमेन्टम पनि देखिएको थियो होइन। एनएलजी लेटेस्ट हाई हेर्नुहुन्छ भने 1030को लेभलमा छ। यो चाहिँ यसको त राइट सेयरको मूल्य समायोजन पनि भयो कि जस्तो लागेको छ। सो यो कम्पनी चाहिँ माथि नै बसिरहेको छ। एनएलजी बुक क्लोज भएको कि जस्तो लागेको थियो। यसको बारेमा चाहिँ मैले हो, यसको चाहिँ राइट सेयरको चाहिँ बुक क्लोज भइसकेको हो होइन। त्यस कारणले यो कम्पनी राइट सेयरको बुक क्लोज भइसकेपछि माथि माथि सस्टेन भएको छ। यसमा अलिकति अपरेटरको पनि हात देखिएको छ। सो यसमा रिस्क पनि बढी छ र कहिलेकाहीँ अपरेटरहरू भएको स्टकमा अलिकति रिवार्ड पनि बेसी हुन्छ। मैले चाहिँ यसमा जाने सुझाव चाहिँ खासै दिँदिनँ र गइहाल्नुभयो भने एकदम स्ट्रङली अथवा टाइट स्टप लस राखेर जानु होला। यसको राइट सेयर लिस्टिङ भइसकेपछि यो यति माथि रहन सक्दैन है। राइट सेयर लिस्टिङ भइसकेपछि यो तल आउने सम्भावना बढिरहन्छ। कम्पनी फन्डामेन्टल भने ठिकै छ। 500, 600, 700मै राम्रा कम्पनीहरू छन् भने हामीले हजारको कम्पनी, महँगो कम्पनीमा जानु त्यति जरुरी मैले देखिनँ है त। मेरो आफ्नो धारणा हो यो चाहिँ। आरबिसिएल 14,600मा चलिरहेको छ। यसको पनि अब यसले के गरेर पुँजी पुर्याउने भन्ने चाहिँ प्रसङ्ग त छँदैछ। बम्पर लाभांश दिने हो कि अथवा लार्ज एमाउन्टमा चाहिँ राइट सेयर ल्याउने हो, के हो गर्ने हो, कसरी पुर्याउने हो, कुनै टुङ्गो छैन। त्यस कारण यो चाहिँ धेरै नै महँगो छ। दसैँ किट्टा किन्न पनि तपाईँलाई धेरै अमाउन्ट लाग्छ। सानो लगानीकर्ताहरू त यसमा नजाँदा नै बेटर हुन्छ भन्ने लाग्छ। बाइचान्स कुनै दिन 12,917को सपोर्टमा आयो भने चाहिँ तपाईँ त्यहाँनिर चाहिँ जोखिम थोरै लिन सक्नुहुन्छ भन्ने सुझाव रह्यो है। त्योभन्दा माथि चाहिँ अब जो उसो त एउटा राम्रो करेक्सनमा चाहिँ हो यो कम्पनी, तर पनि यति धेरै महँगो कम्पनीमा बाइचान्स डाउन धेरै भयो भने चाहिँ हामीले एभरेज गर्न गाह्रो पर्छ। प्राविधिक रूपमा भने आरएसआई ओभरसोल्ड जोनमा गइसकेको छ, त्यस कारण एउटा बाउन्स चाहिँ हुनसक्छ। लगभग तपाईँको कति भन्दाखेरि यसको 16,800को लेभलसम्मको बाउन्स फर्किन सक्ने सम्भावना प्रबल छ। त्यस कारणले पनि तपाईँले जोखिम लिने साथीहरूले मात्रै, तीव्र जोखिम लिनेहरू मात्रै यसमा जाने, कम पुँजी भएको साथीहरू त जाँदै नजाने। किन भन्दाखेरि अब एभरेज गर्न 10 कित्ता किन्न पनि तपाईँलाई धेरै नै गाह्रो पर्छ। 14,600 छ एक कित्ताको मूल्य भनेपछि 1,46,000 पर्न जान्छ 10 कित्तामा। त्यस कारणले एभरेज गर्नु पऱ्यो भने निकै हम्मे हम्मे पर्ने भएको हुनाले मैले साना लगानीकर्ता साथीहरूलाई त्यस्तो कम्पनी रिकमेन्ड गर्दिनँ। ठुलो पुँजी हुने साथीहरूले चाहिँ दुईवटा स्टेपमा 14,738को सपोर्ट र 12,917को सपोर्टमा एभरेज गर्ने, बाइचान्स घट्यो भने त्यहाँ थप्ने हिसाबले चाहिँ प्लानिङ गराउन सक्नुहुन्छ भन्ने चाहिँ सुझाव हो। तर मेरो रिकमेन्डेसन चाहिँ यसमा पिटिकै छैन। यो दुईवटा कम्पनीमा खासै रिकमेन्ड मेरो रहँदै रहेन। अब बाँकी रहेको 12वटा मध्ये 10वटा कम्पनी रह्यो। यसमध्येबाट बेस्ट एउटा लिनु पऱ्यो भने कुन लिने, अनि त्यसपछि गएर हजुरको दुई तिनवटा कम्पनी लिनु पऱ्यो भने कुन लिने भन्ने सन्दर्भमा मेरो धारणा दिन्छु। बेस्ट एउटा लिने अथवा थोरै केही समय बस्ने हिसाबले 25% राइट सेयर पनि आउँदै गरेको, मूल्य पनि सस्तो रहेको कम्पनीको रूपमा मैले एक नम्बर रोजाइमा सानिमा जिआइसीलाई नै राख्छु है। भोलाटिलिटी पनि छ, कम्पनी फन्डामेन्टल पनि त्यति नराम्रो छैन र 25%को राइट सेयरको प्रसङ्ग पनि छ भने एक नम्बरमा यसलाई राख्दा त्यति फरक नपर्ला भन्ने लाग्छ। यो कम्पनीलाई मैले एक नम्बरमा चाहिँ रोजाइमा राख्छु सानिमा जिआइसी आजको दिनमा है। अब त्यो बाहेक अब सस्तो कम्पनीको रूपमा आइजिआई पनि छ, एचइआई पनि छ। कम्पनी फन्डामेन्टल कम्पेयर गर्ने भने आइजिआई भन्दा एचइआई धेरै राम्रो भएको कारणले मैले चाहिँ सस्तोबाट एचइआई चुज गरेँ। अब राइट सेयरको प्रसङ्ग भएका दुईवटा कम्पनी छन्, सस्तो मध्ये युएआइएल र सानिमा जिआइसी, दुई मध्ये एउटा लिनुभयो हुन्छ। मैले चाहिँ अहिलेलाई सानिमा जिआइसी चुज गरेको छु, यो बेटर होला भन्ने सुझाव पेस गरेको छु। त्यसपछि अर्को अलिकति मूल्य माथि भएकोबाट किन्नुहुन्छ भने तपाईँले एनआइएललाई रोजाइमा राख्न सक्नुहुन्छ। फन्डामेन्टल पनि राम्रो भएको र यसको राइट सेयर पनि आउँदै गरेको कारणले लस हुने सम्भावना कम रहन्छ कि भनेर यो यति चाहिँ मेरो रिकमेन्डेसन रह्यो। यसको मतलब चाहिँ के हो भन्दाखेरि यति नै राम्रा हुन् यही किन्नुपर्छ भन्ने अर्थ भने होइन। मैले तपाईँले यसरी पोर्टफोलियो मिलाउन सक्नुहुन्छ भन्ने प्रसङ्गमा मैले यो भने र तपाईँले यो लिस्टमा पछिल्लो दुईवटा बाहेक अरू सबै यो 10वटा कम्पनीमा जुनसुकै कम्पनी तपाईँको पोर्टफोलियोमा भए पनि सिफ्ट गरेर मैले भनेकोमा आउनुहोस् भन्ने मेरो धारणा होइन। यी कम्पनीहरूलाई मजाले होल्ड गर्ने, बरु डाउन हुन्छ भने मैले सपोर्ट पनि बताइदिएको छु। तपाईँसँग जुन छ त्यसैलाई नजरमा राखेर सपोर्टमा आउँदा थप्दै जानुभयो भने अबको स्विङमा तपाईँले नन लाइफबाट राम्रो अर्न गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ है। अब यद्यपि यो अगाडि देखिएका अथवा धेरै महँगो यी कम्पनीहरूमा म आउँदै आउँदैन भनेको चाहिँ होइन, आउँछ। यो चाहिँ राइट सेयर लिस्टेड भइसकेपछि अलिकति सप्लाईमा परिन्छ कि भन्ने जोखिम छ। यो चाहिँ धेरै महँगो छ, एभरेज गर्नुपर्ने अवस्था आयो भने गाह्रो पर्छ भनेर यी दुईवटा चाहिँ त्यति मैले भनिनँ। बाँकी यो अरू सबै कम्पनी जुन छ तपाईँसँग त्यसैमा फोकस गरेर त्यसैलाई नै सपोर्टमा आउँदाखेरि एभरेज गर्ने थप्ने गर्नुभयो भने पनि फरक पर्दैन। र नयाँ किन्दै हुनुहुन्छ भने मैले गरेको रिकमेन्डेसनलाई फलो गर्नुभयो भने तपाईँलाई त्यति लस नहोला भन्ने सुझाव मात्रै हो। उसो त फाइनल डिसिजन तपाईँको आफ्नो रहोस्। र आजको यो नन लाइफको विश्लेषण यति नै रह्यो।
बसाइबाट ओझेल पर्छौँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।